र हामी भने ठ्याक्कै धरान 13मा प्रवेश गरिरहेका छौँ। सर्तु खोला पुल भनेर चाहिँ यहाँ बोर्ड रहेको छ। यो पुल रहेको भित्रपट्टि रहेको जानकी चोक, त्यहाँबाट 16 नम्बर झर्ने बाटो रहेको छ। उतापट्टि रहेको गाइज, काली खोला तरेर पनि हामी अगाडि आइसक्यौँ र यहाँ रमिते डाँडा भनेको र एउटा पोइन्ट रहेको छ। यहाँ थाकेर आउने मान्छेको लागि बस्ने चौतारा। यहाँबाट बाटो छुटेको छ चिन्डे डाँडामा रहेको टावर जाने बाटो यसरी। हामी भने चिन्डे डाँडादेखि त्यसै गरी हामी यहाँबाट देख्न सक्छौँ रमाइलो धरान 13 नम्बरको दृश्य। विकासको लागि अगाडि फड्को मारिरहेको ठाउँ हो। निकट भविष्यमा नै सुम्निमा पारुहाङ सहितको रमाइलो यात्रामा हामी पिपल भन्ज्याङदेखि ओह्रालो झर्दैछौँ।
चिन्डेको बाटो खोज्दै चिन्डेको बाटो
बाटो रहेको छ चिन्डे डाँडा हुँदै धरान 13 जिरो पोइन्ट चोकसम्म हाम्रो यात्रा रहनेछ।
बाटो।
यहाँबाट बाटो छुटेको छ चिन्डे डाँडामा रहेको टावर जाने बाटो यसरी। हामी भने चिन्डे डाँडादेखि माथि नै भएको हुनाले बाटै बाटो चिन्डे डाँडा झर्दैछौँ। साँझको बेला गाई बाख्राहरू चराएर
हो महेशजी नमस्कार है।
गाई बाख्रालाई घाँस दिँदै हुनुहुन्थ्यो हाम्रो स्थानीय चाहिँ दाइले। धरानको क्षेत्रमा धरानलाई बाहिरबाट निहाल्नु हुने सबै हाम्रो गाइजहरूको लागि यो भिडियो एउटा चाहिँ रमाइलो गन्तव्य स्थान हुनसक्छ, किनभने चिन्डे डाँडा चाहिँ निकै विकासको लागि अगाडि फड्को मारिरहेको ठाउँ हो। निकट भविष्यमा नै सुम्निमा पारुहाङ सहितको मूर्ति यहाँ रहने कुराले निकै चर्चा पाइरहेको छ। आजको भिडियोमा हामीले यसै क्षेत्रको सेरफेरमा यहाँहरूलाई हामीले जानकारी गराइरहेको छौँ। देखिरहनु भएको छ सवारी साधन लिएर आउनको लागि बाटो सहज रहेको छ। यसमा तपाईँको व्यक्तिगत प्राइभेट स्कुटी, मोटरसाइकल, गाडी, टेम्पू सबै चाहिँ यहाँ सहज रूपमा आउन सक्नुहुनेछ। त्यसै गरी हामी यहाँबाट देख्न सक्छौँ रमाइलो धरान 13 नम्बरको दृश्य। हामीले बाइपास गरेर यहाँबाट हिँडेको छौँ, टर्निङ आइसकेको छौँ। हामी ठ्याक्कै चिन्डे डाँडाको भ्यू पोइन्टमै आइसकेछौँ र हामी बाइपास बाटै बाटो चाहिँ भ्यू पोइन्ट भएको क्षेत्रमा नगइकन हामी गन्तव्यतिर अगाडि बढिरहेका छौँ। यहाँ तल एउटा छ, त्यसलाई के भन्ने अङ्कल? पिपल बोट भएको ठाउँलाई रमिते डाँडा होइन?
ए तल तल तलै हो, तलै, त्यो त धेरै तल हो।
अझै तलै होला त्यो त, धेरै तल हो।
हामी अहिले चिन्डे मुनि नै छौँ, अब तलतिर झर्दैछौँ।
गाइज, यति बेला हामी आइपुगेछौँ रमिते डाँडा। यसलाई रमिते डाँडा भनिन्छ। चिन्डे डाँडादेखिको तल्लोपट्टिको भाग हो। यहाँबाट चाहिँ रमिता देख्ने भएको कारणले गर्दाखेरि रमिते डाँडा भनेको हो। र एउटा पोइन्ट रहेको छ यहाँ थाकेर आउने मान्छेको लागि बस्ने चौतारा, बर पिपलको रुख रहेको छ। हामी लाग्दैछौँ अझै अगाडि, हाम्रो गन्तव्य रहेको छ जिरो पोइन्ट होइन अङ्कल?
जिरो पोइन्ट। हो।
धरान 13 जिरो पोइन्ट। सो भिडियोलाई नछुटाइकन हेर्नु होला। आजको भिडियो निकै नै रमाइलो हुनसक्छ, तपाईँको लागि हुनसक्छ, तपाईँको फाइदाको लागि हुनसक्छ। कृपया हामीसँगै रहनुहोला। यहाँबाट देखिसकेको हामी करिब करिब हामी, तर हाइट हो यो, हाइटले गर्दाखेरि देखिएको हो। ठाउँ चाहिँ अझै आउनु बाँकी नै छ, तर धरानको रमाइलो दृश्य चाहिँ नि यहाँबाट देखिरहेको छ।
लौ, थाहा
यदि तपाईँ शान्त वातावरणमा घुम्न चाहनुहुन्छ भने होटल रेस्टुरेन्ट पनि रहेको छ यो क्षेत्रमा प्रशस्त मात्रामा। यहाँ आइकन यहाँहरूले चाहिँ नि मनोरञ्जन लिन सक्नुहुनेछ। साथीभाइसँग, इष्टमित्रसँग, सबैसँग आएर चाहिँ रमाइलो गर्ने ठाउँ हो चिन्डे डाँडा, जुन चाहिँ धरान 20मा अवस्थित छ। सो गाइज, हामी यात्रामा अगाडि बढिरहँदा झन् झन् अँध्यारो हुँदैछ, मतलब साँझ पर्दैछ। घनघोर जङ्गलको बिचमा हामी चाहिँ नि आउँदैछौँ, तर अब करिब करिब हामी जिरो पोइन्ट आइपुग्न लागेको छौँ। र यहाँबाट चाहिँ नि बाटो रहेको छ, यसरी बाटो हुँदा माथि सालबोटे भन्ने गाउँ जाने बाटो रहेको छ, यसरी पल्लो डाँडाबाट। र हामी चाहिँ यो बाटो जिरो पोइन्टतर्फ नै अगाडि बढिरहेका छौँ। र यात्रामा हुनुहुन्छ हाम्रो चाहिँ नि पदम अङ्कल, उहाँसँगको यात्रामा आज एकदमै रमाइलो भएको छ। अगाडि नै मैले भने कुनै डर छैन, कुनै चिन्ता छैन। यस्तो अप्ठ्यारो बाटोमा पनि उहाँले चाहिँ एकदम सेफ्टी तरिकाले चाहिँ राइड गरिरहनु भएको छ। अहिले निर्माण हुँदैछ बाटो यता। यो पदम अङ्कलसँगको यात्रामा यो भिडियो एकदमै रमाइलो रोचक भइरहेको छ र लाग्छ अब अविस्मरणीय पनि हुनेछ। चिन्डे डाँडा यहाँहरू आउनु इच्छुक हुनुहुन्छ भने यस भिडियोमा देखिरहनु भएको छ। यहाँहरूको चाहिँ नि सजिलोको लागि बाटो तीव्र गतिमा ठुलो फराकिलो तरिकाले निर्माण भइरहेको छ। साइड साइडमा ड्रेनहरू बनाउने काम पनि भइरहेको छ।
काम भइरहेछ।
यो सबै यहाँ आउनुहुने बाहिरी पर्यटकहरूको लागि, आगन्तुकहरूको लागि हो।
यो विकास तीव्र गतिमा भइरहेको छ। यो कुरालाई यहाँहरूले चाहिँ नि मनन गर्नुहोला। बबलु बब युट्युब च्यानलको यस भिडियो मार्फत जानकारी लिनुहोला। यस। यतापट्टि रहेको छ काली खोला। काली खोला भन्छ होइन अङ्कल यसलाई?
काली खोला।
सो गाइज, काली खोला तरेर पनि हामी अगाडि आइसक्यौँ र यहाँ देखिरहेका छौँ विकासको तीव्र गतिमा निर्माण भइरहेको छ। बाटोमा चाहिँ जेसिबी पनि राखिएको छ। यहाँ चाहिँ झनै ठुलो बाटो बनिरहेको छ। यस चिन्डे डाँडाबाट झर्दा हामी धरान 20लाई करिब करिब अन्त्य गर्ने तर्खरमा छौँ। यानि कि हामी धरान 20 र धरान 13 को सीमाङ्कन छुट्याउने सर्दु खोला पुलमा आइपुगेको छौँ। मैले यहाँहरूलाई अगाडि नै अवगत गराएँ। साँझ पर्दैछ, टोलहरूको घरहरूको बत्तीहरू पनि बाल्न थालिसकेको छ। यहाँ बाटोमा निर्माण कार्यको लागि जेसिबी रहेको छ र हामी भने ठ्याक्कै धरान 13मा प्रवेश गरिरहेका छौँ। सर्दु खोला पुल भनेर चाहिँ यहाँ बोर्ड रहेको छ, यो पुल रहेको छ। अनि हामी आइपुग्यौँ जिरो पोइन्ट नजिकै धरान 13 सर्दु खोला पुलमा। यस देवी गाउँ भन्छ यसलाई। देवी गाउँमा आइपुगेछौँ हामी। झोलुङ्गे पुल रहेको ठाउँ। त्यसै गरी हामी आइपुगेछौँ ठ्याक्कै जानकी चोक, धरान 13 जिरो पोइन्ट भित्रपट्टि रहेको जानकी चोक। यहाँबाट 16 नम्बर झर्ने बाटो रहेको छ, यतापट्टि रहेको छ जिरो पोइन्ट। करिब करिब 2 मिनट 1 मिनटमा हामी जिरो पोइन्ट पुग्दैछौँ। आइसकेको छ जिरो पोइन्ट। आजको हाम्रो गन्तव्य जिरो पोइन्ट आइसकेको छ र यहाँहरूलाई हामी जिरो पोइन्टदेखि केही माथि लाँदैछौँ। हाम्रो भिडियो चाहिँ जिरो पोइन्टमा अन्त्य हुनेछ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओके, मेन हाइवे आएको छौँ हामी। यसलाई चाहिँ धरान हस्पिटल रोड पनि भनिन्छ, यहाँबाट गइन्छ। हामी पुसेको बाटो हुँदै अगाडि बढिरहेको छौँ जिरो पोइन्टदेखि।